साथीहरु, यदि तपाईँ एउटा युट्युब क्रिएटर हुनुहुन्छ भने रिसेन्टली युट्युबले केही महत्त्वपूर्ण अपडेट गरेको छ। यदि तपाईँले यी अपडेटको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई हेर्दै गर्नुहोला। मैले तपाईँलाई यी अपडेटको बारेमा जानकारी दिनेछु। यसमध्येबाट कतिपय अपडेट तपाईँको लागि एकदमै महत्त्वपूर्ण पनि हुनेछन्, त्यसैले गर्दा भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरु, युट्युबमा आएको पहिलो अपडेट त्यो रहेको छ इन्सपाइरेसन ट्याब अपडेट, जसमा के छ भने अबदेखि तपाईँले इन्सपाइरेसन ट्याब कन्टेन्ट सेक्सनमा पाउनुहुन्छ, जस अन्तर्गत तपाईँले एआई फिचरलाई प्रयोग गरेर विभिन्न कन्टेन्ट आफ्नो च्यानलको लागि इजिली खोज्न सक्नुहुन्छ। यसको लागि तपाईँ आफ्नो युट्युब च्यानलमा आउन सक्नुहुन्छ। जस्ट युट्युबमा आएर तपाईँ कन्टेन्ट सेक्सनमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि तपाईँले इन्सपाइरेसन भनेर देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यहाँ गइसकेपछि जनरली युट्युबले तपाईँको लागि विभिन्न आइडियाहरू यहाँनिर सो गरेको हुन्छ। जस्तै रिसेन्ट सिनेरियोमा तपाईँले बनाएका भिडियोहरूसित रिलेटेड विभिन्न टाइटल अथवा टपिकहरू यहाँ प्रोभाइड गरिएको हुन्छ। यसैको आधारमा पनि तपाईँले कुनै न कुनै भिडियो जेनेरेट गर्न सक्नुहुन्छ। तर यदि तपाईँले अहिले रिसेन्ट सिनेरियोमा युट्युबसँग नै एआईको मद्दतबाट कस्तो खालको कन्टेन्ट अहिले बनाउँदा उपयुक्त हुन्छ वा तपाईँले जानेको कुनै टपिकलाई यहाँ सर्च गर्न चाहनुहुन्छ भने let's brain स्ट्रम भन्ने अप्सन रहेको छ। जस्ट यसमा तपाईँले एउटा प्रम्प्ट राख्नुपर्ने हुन्छ। प्रम्प्ट राखिसकेपछि तपाईँलाई यसले विभिन्न आइडियाहरू सेयर गर्नेछ। म राखेर देखाउँछु। जस्ट मैले how to get more subscriber भनेर क्रिएट आइडियामा क्लिक गरिदिन्छु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ अब यसको एआई फिचरले अटोमेटिकली विभिन्न आइडियाहरू जेनेरेट गरेर हामीलाई प्रोभाइड गर्नेछ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ my journey from 0 to 1000 subscriber, यो पनि एकदमै राम्रो टपिक रहेको छ। भेरी लो इन्ट्रेस्ट देखाइरहेको छ। तपाईँले यहाँनिर मध्येबाट एकदमै हाई इन्ट्रेस्ट भएको अथवा मिडियम इन्ट्रेस्ट भएको टपिक छान्नुहुन्छ भने त्यो भिडियो चल्ने सम्भावना एकदम धेरै रहन्छ। म त्यस्तै अर्को टपिक सर्च गर्छु। त्यस्तै अर्को topic more views on YouTube channel भनेर मैले सर्च गरेको छु। यसमा पनि त्यति धेरै हाइयर इन्ट्रेस्टको टपिक देखिएको छैन। त्यस्तै अहिले रिसेन्ट सिनेरियोमा नेपालमा जुन चलेको छ एनपिएल रिसेन्ट अपडेट भनेर मैले सर्च गरेँ। ल हेर्नुहोस्, यहाँनिर मिडियम इन्ट्रेस्ट देखाइरहेको छ। भनेपछि NPL's impact on Nepali share market भनेर यो टपिकमा तपाईँले भिडियो बनाउने हो भने चल्ने सम्भावना यहाँ एकदम धेरै छ भनेर देखाइरहेको छ। भनेपछि तपाईँले बुझ्न सक्नुहुन्छ यहाँ विभिन्न टपिकहरू तपाईँले सर्च गर्न सक्नुहुन्छ र त्यसको बेसमा तपाईँलाई जुन उपयुक्त लाग्छ त्यो तपाईँले यहाँनिरबाट सेलेक्ट गरेर भिडियो जेनेरेट गर्न सक्नुहुन्छ। इभन तपाईँले यसैमा क्लिक गर्नुभयो भने तपाईँले यससित सम्बन्धित विभिन्न टाइटलहरू पनि इजिली यसैको थ्रु पाउनुहुन्छ। भनेपछि तपाईँले त्यसको बारेमा पनि सोच्नु परेन। र साथसाथै तपाईँले यहाँनिर आउटलाइनमा विभिन्न टपिकहरू फाइन्ड आउट गर्न सक्नुहुन्छ जसको बारेमा तपाईँले अहिले भिडियो बनाउन गइराख्नु भएको छ। त्यसको एउटा रफली स्क्रिप्टहरू तपाईँले यहाँनिरबाट पाउन सक्नुहुन्छ, जसबाट पनि तपाईँलाई भिडियो बनाउन सजिलो हुनेछ। इभन तपाईँले थम्बनेल पनि हेर्न सक्नुहुन्छ, यहाँनिर उसले विभिन्न सुटेबल थम्बनेलहरू पनि देखाइरहेको छ। तपाईँले यसबाट पनि केही आइडिया भने लिन सक्नुहुन्छ। हो, रिसेन्टली जुन युट्युबले यो इन्सपाइरेसन ट्याबलाई इन्क्लुड गरेर एआई फिचरहरू दिएको छ, यसबाट पक्कै पनि कुनै क्रिएटरको लागि कुनै पनि कन्टेन्टहरू सर्च गर्न भने सजिलो हुने भएको छ। तपाईँले ट्राई गर्नुभयो कि नै तलपट्टि कमेन्ट सेक्सनमा यस वा नो लेखिदिनु होला। त्यस्तै दोस्रो अपडेट जुन रहेको छ त्यस अन्तर्गत अबदेखि जस्तै कुनै क्रिएटरले नयाँ च्यानल क्रिएट गर्यो भने त्यस्तो अवस्थामा जबसम्म त्यसले आफ्नो च्यानलमा विभिन्न कन्टेन्टहरू क्रिएट गरेर अपलोड गर्दैन तबसम्म त्यस्ता ट्याबहरू उसको च्यानल भिजिट गर्ने व्यक्तिलाई डिस्प्ले गर्ने छैनन्। भनेपछि जस्तै होम ट्याब, भिडियो ट्याब, त्यस्तै तपाईँले सर्ट्स ट्याब, त्यस्तै तपाईँले लाइभ ट्याब, यस्ता विभिन्न ट्याबहरू त्यहाँनिर देख्नुहुन्न जबसम्म कुनै पनि नयाँ क्रिएटरले बनाएको च्यानलमा उसले त्यससित रिलेटेड कन्टेन्ट वा कुनै पनि पोस्ट गर्दैन। त्यसैले गर्दा अबदेखि नयाँ च्यानल क्रिएट गर्दा बित्तिकै कन्टेन्ट क्रिएट गर्न एकदम जरुरी छ। कन्टेन्ट छ भने मात्रै त्यो च्यानलको पेजमा डिस्प्ले गर्नेछ ट्याबको रूपमा, अदरवाइज भने त्यो डिस्प्ले नै हुने छैन। त्यस्तै तेस्रो अपडेट जुन एकदमै महत्त्वपूर्ण रहेको छ, हुन त यो केही समय पहिले पनि आएको थियो, तर तपाईँले मोबाइलको जुन युट्युब स्टुडियो थियो त्यसमा डाइरेक्टली त्यसलाई हेर्न सक्नुहुन्न थियो। अहिलेको अवस्थामा अब तपाईँले बनाएका भिडियोहरू, तपाईँले लङ भिडियो बनाउनु भएको छ, कसैले तपाईँको भिडियोबाट क्लिपहरू बनाएको छ भने त्यस्तो अवस्थामा तपाईँले सजिलैसँग त्यो कुन कुन क्लिपहरू रहेका छन् र कहाँ बनाइएका छन्, कुन भिडियोसित रिलेटेड छन्, सबै कुरा आफ्नो वाइटी स्टुडियोबाट नै हेर्न सक्नुहुन्छ। त्यसलाई कसरी हेर्ने म देखाउन चाहन्छु मोबाइल स्क्रिनमा। यहाँनिर तपाईँले आफ्नो वाइटी स्टुडियो ओपन गर्नुहोला, तलबाट कन्टेन्ट सेक्सनमा जानुहोला, माथि टप सेक्सनमा तपाईँले रहेका विभिन्न ट्याब मध्येबाट लास्टमा तपाईँले टच गर्नुभयो भने क्लिप्स भन्ने ट्याबमा क्लिक गर्नुहोला। यसमा गइसकेपछि तपाईँले भिडियो कन्टेन्ट्स क्लिप भन्नेमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर एप्लाई गरिदिनु होला। अब तपाईँका भिडियोहरू जुन प्रयोग भएका छन् जसको कुनै न कुनै एउटा क्लिप बनाइएको छ त्यसको बारेमा यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै माथि टपमा जुन रहेको छ मैले 7 दिन पहिले बनाएको यसको क्लिप बनाइएको छ, यसमा टच गऱ्यौँ भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ अलिकति डाउनमा गएर यहाँ हेर्न सक्नुहुन्छ तलपट्टि एउटा क्लिप बनाइएको छ। जस्ट यसमा टच गरेर तपाईँले यो क्लिप वाच गर्न पनि सक्नुहुन्छ। भनेपछि यदि तपाईँले कुनै पनि भिडियो बनाउनु भएको छ त्यससित रिलेटेड क्लिप कसैले जेनेरेट गरेको छ भने तपाईँले इजिली यहाँनिरबाट आएर वाच गर्न सक्नुहुन्छ।
त्यस्तै अर्को देखाउन चाहन्छु, यहाँनिर जस्तै पेपलको पैसावाला यहाँनिर टच गरेर तपाईँले जस्ट अलिकति डाउनमा जानुभयो भने यहाँनिर पनि क्लिप देखाइरहेको छ। यो तरिकाबाट तपाईँले यी तीनवटा अपडेट अहिले रिसेन्टली आफ्नो युट्युब स्टुडियो वा तपाईँले आफ्नो युट्युब च्यानलमा प्रयोग गर्न सक्नुहुन्छ। हो, यी थिए साथीहरू तीनवटा महत्त्वपूर्ण अपडेट अहिले जुन रिसेन्टली युट्युबमा आएका छन्। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने त्यो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.